हाम्रो लघुकथा केन्द्रको चौथो वार्षिक उत्सवको उपलक्षमा प्रेषित लघुकथाहरूमध्ये आज म 94औं श्रृङ्खला लिएर आएको छु। आज मैले कमल विनायक भक्तपुरबाट अम्बिका धितालज्यूले प्रेषित गर्नुभएको लघुकथा हतार वाचन गर्दैछु। यस प्रकार छ। साह्रै रमाइलो हुने भयो होइन? रेखाले खुसी हुँदै भनिन्। हो नि, हाम्रो वंशको यो अन्तिम बिहे हो, नाच्नुपर्छ है मजाले, रूपाले उत्साह प्रकट गरिन्। भनेको त हो, हिजो रातिको नचाइले नै उठबस गर्न गाह्रो भएको छ, बाजा बजेपछि मन नमान्ने थाकिएको छ, रेखाले भनिन्। रूपाले अहिले नै होइन, दिउँसो पार्टी प्यालेसमा अनि बेलुकिया बेहुली भित्राएपछि रमाइलो गर्ने नि भन्दै कपाल मिलाइन्। आज तिमीहरूको जोडी जम्ने भयो, राति त चाँदनी पनि गगनमा मुस्कुराउँछिन् भन्दै रेखाले जिस्काइन्। अब भरे बुढाले खुट्टा टेके त नाचिन्थ्यो, हेरौँ के हुन्छ, रूपाले हाँस्दै प्रतिक्रिया जनाइन्। जन्तीको बस पनि छ छवटा रहेछ, कुनमा बस्ने, रेखाले भनिन्। रोजी छाडी जुनमा बसे पनि भइहाल्यो, तर बिहे गर्न पनि गाह्रो छ है। छ छवटा गाडीका, 15-20वटा कारका, 25-30वटा बाइकका मान्छे, केटातिरका अनि केटीपट्टि कति होलान्, रूपाले कौतूहलता जनाइन्। रेखाले भनिन्, हो नि, पार्टी प्यालेसमा 2000 1500 घटीका प्लेट हुँदैनन्, हाम्रा छोराछोरीको पालामा कति पुग्ने हो, कसरी व्यवहार टार्नु, अझ सुन तोलाको कति पुग्ने हो, रूपा अकमकाउँदै बोलिन्। रेखाले कुरा मोडिन्, जे पर्छ त्यही टर्छ, आजदेखि चिन्ता गरेर हुन्छ र, छोडिदिनुहोस्, आज रमाउने हो, भोलि जे होला होला। पार्टी प्यालेस पुगेपछि रेखाले भनिन्, कति राम्रो डेकोरेसन रहेछ, फोटो खिच्नुपर्छ है मजाले, अनि टिकटक पनि। अब खाएर मात्र है, भोज सुरु भइसकेछ, जाउँ उतै। ओहो हेर त, चारवटा, कति लामो लामो लाइन, रूपाले भनिन्। उता किन मान्छे भागाभाग गरिरहेछन् हेर्नुहोस् त दिदी, रेखाले देखाउँदै भनिन्। के भयो, झगडा भयो कि के हो? रूपाले यति मात्र के भएन कि थिइन्, पछाडिबाट एक वृद्धको आवाज सुनियो, फटाफट भेनमा हाल्दैछन्। म कथाको अन्त्यतिर आइपुगेँ। बिहेमा उपस्थित कसैलाई नछोड्ने रे, बाबुआमालाई त हालिसके, कानुनलाई मिचेपछि यही हो, 18 वर्ष नहुँदै बिहे गर्न हतार अहिलेका केटाकेटीलाई। कथा सकियो। मिठो लेख्नु भएको छ समसामयिक विषयमा। हस्, धेरै धेरै धन्यवाद।